सबैलाई सरप्राइज दिँदै एमाले काङ्ग्रेसले सहकार्य गर्दा बनेको सरकारको आयुमाथि शङ्का गर्ने ठाउँहरू देखिन थालेका छन्। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले सत्तारोहण गरेको 1.5 महिना नपुग्दै आशंकालाई बल पुग्ने गरी घटनाक्रम विकसित भएका हुन्, जसमा शक्ति राष्ट्रहरूको चासोदेखि पार्टीहरूको आन्तरिक कारण मुख्य रूपमा अगाडि आउँदा, आन्तरिक द्वन्द्व मुख्य रूपमा अगाडि आउँदा ओलीको विगतको पृष्ठभूमि त पहिल्यैबाटै प्रश्नमा थियो। अर्थात् प्रधानमन्त्री अरूलाई दिनु परेकै कारण संसद विघटन गरेका उनले शेरबहादुर देउवालाई सहजै सत्ता हस्तान्तरण गर्छन् भन्नेमै सुरुमा देखिएको प्रश्नमा अहिले अरू घटनाक्रम जोडिएका हुन्। यो पहिलो शङ्काको उत्तर ओलीले बारम्बार दिएका छन् भने राजनीतिक बेइमानी नगर्ने देउवाको बानीले समेत यो ठूलो विषय बनेको थिएन। तर यही बीचमा प्रमुख प्रतिस्पर्धी दलभन्दा फरक देखिनुपर्ने बहस काङ्ग्रेसमा बढ्दै गएको छ। त्यस्तै ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक काङ्ग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिएका छैनन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा त सरकारप्रति आलोचनात्मक सुनिँदा साना दल कस्ने विषयमा समेत उनीहरू आफ्नै सभापतिसँग एकमत छैनन्, जसले आफ्नै कारण आगामी चुनावमा गठबन्धन नहुने ग्यारेन्टी काङ्ग्रेसले पाएको छैन भने चुनावी गठबन्धनबारे निर्णय नगर्ने रणनीतिमा देउवा देखिएका छन्। अर्थात् सत्ता समीकरण परिवर्तन भए पनि एक्लै चुनावमा होमिने आँट संस्थापन पक्षमा नदेखिँदा यसले काङ्ग्रेसको इतर पक्ष असन्तुष्ट त छँदैछ, भोलि माओवादी नबोक्ला भन्ने के छ भन्ने प्रश्न एमालेमा जन्मिएको छ, जहाँ भ्रमण बढाएका शक्ति राष्ट्रहरू समेत एमाले काङ्ग्रेस मिलाउने भन्दा वामपन्थी ध्रुवीकरण रोक्ने रणनीतिमै देखिँदा यसले फेरि नयाँ राजनीतिक परिदृश्य विकास गर्ने खतरा बढाएको हो।
राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको।
मुख्य कुरा त यो सरकारले न्यूनतम साझा कार्यक्रम समेत तय गर्न सकेको छैन। यो समीकरण बनाइदिने शक्तिले चाहेको मोडेलमा संविधान संशोधन नहुने अवस्था बन्दा भारतले पनि धर्मनिरपेक्षता हटाउने भन्दा माथि नचाहेको विश्लेषण छ। अर्थात् यो सरकारले मुख्य एजेन्डा बनाएको संविधान संशोधनकै विषय अब अन्यलमा परेको छ। त्यस्तै दुई ठूला दल मिल्दा निरङ्कुशताको खतरा भएको बताउँदै आएका काङ्ग्रेस नेता कोइरालाले संविधान संशोधनको विषयमा असन्तुष्टि व्यक्त गरेका छन्। देउवाले पनि ओलीले नटेर्ने भन्दै आफूसँग आउन भन्दै आफ्ना मन्त्रीहरूलाई दिएको निर्देशन अर्को प्रश्नको घेरामा छ। त्यस्तै विपक्षी दलको हुनुपर्ने सार्वजनिक लेखा समितिको सभापतिमा आफ्नै सांसद कायम राख्ने एमालेको कदम पनि अर्थपूर्ण छ। यता पार्टीभित्रको गन्जागोल केही मत्थर पारेका पुष्पकमल दाहाल प्रचण्ड फुर्सदिला भएका छन् भने आफैले भनेको मानेकै कारण आएको अवस्थाबाट दक्षिणी शक्ति पनि दबावमा देखिन्छ, जहाँ यो गठबन्धनले काम गर्न नसके देश दुर्घटनामा जाने सत्तारूढ दलका नेताहरूको बारम्बारको अभिव्यक्तिले समेत उनीहरूमा देखिएको भय प्रश्न पार्छ। त्यसमा प्रधानमन्त्री ओली नै पनि यो गठबन्धन र सरकार टुट्ने भत्किने कल्पना नगर्दा हुन्छ भन्दै अभिव्यक्ति दिँदै आएका छन्। अर्थात् उनलाई के को डर छ भन्ने प्रश्न यसले उब्जाउँदा आफू नमरेसम्म राजनीतिमा उथलपुथल ल्याइरहने दावी गरेका प्रचण्डले सरकार नै माओवादीलाई खोज्दै आउने बताउन थाल्नु समेत अर्थपूर्ण देखिन्छ।
2 वर्ष केपी ओली, अझ त्यसको एक हप्ता अघि नै राजीनामा दिन्छु भन्नुभएको छ उहाँले, त्यसको एक हप्ता अगाडि भएको राजीनामा आउँछ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। 84को निर्वाचनमा हामी छुट्टा छुट्टै लड्छौँ, प्रतिस्पर्धा गर्छौँ, तर निर्वाचनसम्म यही सरकार जान्छ। यदि परिस्थिति यो क्राइसिस आर्थिक रूपले मुलुक यो तहको सङ्कटग्रस्त, यो खालको अनिश्चितता, यो खालको निराशता उत्पन्न भएको थिएन भने होइन, राष्ट्रिय रूपमा जुन एउटा सङ्कटग्रस्त अवस्थातर्फ गयो यी सबै चिज, त्यो सङ्कटग्रस्त अवस्था थिएन भने कङ्ग्रेस एमाले एक ठाउँमा आउने शक्तिहरू होइन।
हुन त आर्जु राणा नै मन्त्री भएको यो सरकार विरुद्ध देउवा नजाने ओलीको विश्वास हुन सक्छ। यसैबीच सरकार बनेपछि शनिबार मात्रै ओली र देउवाबीच सरकार सञ्चालन र संविधान संशोधनको विषयलाई लिएर पहिलो पटक वान अन वान भेटवार्ता भएको छ। यसको सन्देश आफूहरू एक ढिक्का भएको देखाउनु भएको पक्का हुँदा घेराबन्दीले थलिएका ओली पनि यो पटक केही संयमित र नरम छन्। त्योभन्दा बढी त सत्ता हस्तान्तरणको विश्वास दिलाउन सके मात्रै पनि देउवा फकिने र आफू अनुकूल समय बन्नेमा ओली विश्वस्त देखिन्छन्। तर गठबन्धन एजेन्डा र राष्ट्रिय स्वार्थले भन्दा विदेशी हावा र व्यक्तिगत फाइदाका आधारमा बन्ने गरेका कारण यही हुन्छ भनेर भन्न सकिँदैन। त्यसमा संसदको अस्थिर अङ्कगणितका बीच नयाँ भाष्य निर्माण गर्न त नेताहरू माहिर नै छन्, जहाँ संविधान समेत हाम्रा जनप्रतिनिधिले बनाएको भन्दा शक्ति राष्ट्रहरूको रसाकसीको सम्झौता भएको आरोप लाग्ने देशमा अहिले बनेको पेचिलो अवस्थाको निकास कसरी अघि बढ्छ त्यसैमा सरकारको भविष्य निर्धारण हुनेछ।
योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।